ओहो, अफर अफर अफर, मात्र रु 50 मा वाइफाई 1 घन्टा मोज गरी। ए के मा
हेर्दै चाहिँ मजा आएको छ कि नै? अब गाउँको एक नम्बर माडे मै हो क्या, नामै धुनबहादुर। हेर न, मात्र 50मा 1 घन्टा वाइफाई। अब तपाईँले 100 रुपियाँ यसैमा थप्यो भने अझ चिया पानीको पनि व्यवस्था हुन्छ है।
बाबा यताको पैसा नलग है, उहाँलाई फ्री गराइदेऊ न।
कस्तो नचाहिने कुरा हेर, पैसा त सबैलाई लाग्नु परेन, बराबर हो नि त।
चाहिन्न पुरो माने हो धनबहादुरजी तपाईँको टिप्स एन्ड ट्रिक्सलाई।
चलाउला सबैदेखि वाइफाई। गरिब दालदाहरू अर्काको महँगो महँगो वाइफाई ल्याएर चाहिँ नि पासपोर्ट बाँडिदिने, फेसबुक चलाइदिने, दुनियाँलाई बाँड्ने। अझ के गरे, अझ 10 रुपियाँमा 50 रुपियाँमा 1 घन्टा फेरि बन्द गरिदियो। अब पासपोर्ट चेन्ज गरिदियो छोराले। अब हेर त रेल जस्तरी दौड्या छ। अब यो हो नि त तरिका त।
हेलो रामलालजी। ए त्यो वाइफाई हजुरको पो रामलालजी?
हो नि हजुर। अब त्यो वाइफाईको मालिक जस्तो देखिने त ए रामलाल त हो त। गाउँको अलिकति धनी धनाढ्य माडेहरूको लिस्टमा त 2 नम्बरमा मै पर्छु। भित्र कोठामा हेर्नुभयो भने तपाईँलाई एसी, कुलर सब आइटमहरू फ्रीमा देख्न मिल्छ नि। देखाउँ एकचोटि।
होइन होइन पर्दैन रामलालजी। अनि यो गाउँमा सबै धनी बस्नुहुन्छ क्या हो? अस्ति एकजना धनबहादुर काकाले पनि म धनी हो भन्दै हुनुहुन्थ्यो, उहाँ पनि धनीको लिस्टमा पर्नुहुन्छ क्या हो?
लिस्टमा त लिस्टमै पऱ्यो नि त्यो धुनबहादुर पनि, तर गरिबहरूको लिस्टमा पर्छ कि त्यो फेरि। गाउँको दाल दो असहाय अशक्त भनेकै त्यही गनिन्छ। त्यसलाई त बहुत पिर छ नि त। साँझ खाए बिहान छाक टर्दैन, बिहान खाए साँझ छाक टर्दैन, गाह्रो छ नि छाकै नटर्ने भएर। अब हामी अझ टिच मानेर बाउ छोराले रयाउ पयाउ खान नसक्या चाहिँ बचाइकन दिन्छौँ। त्यहाँका बाउ छोरालाई खाया छन्, जीविका उपार्जन गरेका छन्। अझ त्यो घर देख्नु भएको छ, त्यो कोठी, त्यो कोठी त मैले गरी खा बाबु धेरै होस् भनेर दिएको हो नि।
ओहो, हजुर त धनको पनि धनी मनको पनि धनी हुनुहुँदो रहेछ। I like it.
I did it too, I did it too. अझ अर्को कुरा सुन्नु न, चाखलाग्दो कुरा के छ भन्दाखेरि यिनी गाउँभरिका गरिब दुखी दालदाहरूलाई त घाँस बाँस कपासको व्यवस्था गर्ने धनाढ्य मै त हुँ त।
ए रामलाल, दुई दुई महिना भयो भाडा नदिएको, आज साँझ भाडा दिने भए घरबाट निकालिदिन्छु।
धेरै घुर्की नलगाउनु है दिदी, 5000 रुपियाँ त हुन्छ जाब तिनी 5000। म त मोबाइल फाले अस्त्री फाल्छु, साँझ तपाईँको मुखमै फालिदिउँला।
ल साँझ ल्याइदिनस् भनेपछि 5000 रुपियाँ तँलाई गलत ल्याएर निकालिदिन्छु घरबाट।
रामलालजी हजुर घर भाडामा बस्नुहुन्छ?
कहाँबाट घर भाडामा बस्नु के म जस्तो धनी मान्छे? अस्ति 2वटा स्कर्पियो किन्दाखेरि सोरुमसम्म जाने भाडा भएन आफूसँग, क्यास बोकेको थिएन, दिदीबाट मागेँ, दिदी फेरि जहिले यस्तै गर्नुहुन्छ कि बिजेत गरिदिनुहुन्छ यार मेरो त। म कहाँ त्यो भाडामा बस्ने जस्तो छु त, यो त सम्पत्ति सबै मेरै हो नि।
ए त्यस्तो पो कुरा। अनि सुन्नु न रामलालजी, म चाहिँ खासै नेट चलाउनु मन लागिरहेको, मेरोमा वाइफाईको पासवर्ड हानिदिनु न है।
कस्तो कुरा गरेको, जब वाइफाईको पासवर्ड हान्न सक्दिनँ होला र? तिम्रा लागि त मैले वाइफाई दिन्छु। मलाई के आवश्यक, तिमीले चलाए त मलाई पैसा त बडा डाँटो धन्य भए त। यो लाल पूर्जा पनि दिन्थेँ, अब अलि सम्बन्ध गाढा भयो भने तिमीलाई
खासै पर्दैन थियो।
फेरि म रिसाउँछु नि यो नलगेपछि।
Thank you so much Ramlalji.
Welcome.
नमस्ते। आउँदै गरेको 2026 अप्रिल इन्टेकमा यदि तपाईँहरू जापान जान चाहनुहुन्छ भने हाम्रो थिङ्क एजुकेसनल कन्सल्टेन्सीलाई सम्झनुहोला। Think Educational Consultancy, Nepalgunj Western Mart, first floor. त्यसै गरेर Think Educational Consultancy, Kohalpur SBI bank माथि। धन्यवाद।
के अरे त्यो दालदो रामलालले लार्भालाई वाइफाई गिफ्ट दियो अरे?
हो बाबा हो, त्यो कमारीको छोरो रामलालको बराबर हाम्रो हैसियत छैन होला र के?
बराबर होइन छोरो, ऊभन्दा हामी 4 गुणाले मारेछौँ। त्यसले लार्भालाई जाबु वाइफाईको राउटर दियो, जा त गएर खसी उपार दिँदे,
बाबा सानो खसी दिउँ ठुलो खसी दिउँ?
ठुलै सल्कै ठुलो खसी दिँदे।
लार्भालाई हामी त्यसै कहाँ बिर्सिन सक्छौँ?
लार्भा, लार्भा, ए लार्भा, छिटो भएर आउन।
चाहिन्न पर्यो यो बेला न कुबेला के को लार्भा र फार्बा हो? हाँ, खसी लिएर आएर मुन्टिया छस् त। होइन, चाहिन्न पर्यो। मेरो ट्युसन ट्रिसले चाहिँ के भन्छ भन्दाखेरि तेरो बाउ धनबहादुरको क्रिया गर्न खसी लिएर आइछस् र यहाँ कहाँ घर?
होइन, तेरी जोइको लागि ल्याइदिया खसी हो यो।
ए मेरी बुढीलाई ल्याएको होस् तैँले, मेरी बुढी त युके छे, बरु तेरो बाउ धनबहादुर राणै छ त्यसैलाई लर दिएस्।
ए भ्यागुते, धेरै टट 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 गर्ने काम नगर, होइन भने यही चियान खनेर गाड्न पर्ला फेरि अहिले।
ओहो, आफैले चियान खान्छ रे। लु आइज नि त हौ, युके बसेर चाहिन्न पर्यो 14-15 वर्ष बसेर कान जोन्सिनालाई ढालेको मान्छे हुँ किन म। लु आइज, त्यति बेला ढालेर बेल्ट मात्र नलिएको।
धेरै भुइँ नलगाए हुन्छ, त्यो WWE को बेल्ट त होइन, कुकुरले घाँटीमा बान्ने बेल्ट आयो होला बरु तैँले।
ऊ बेलामा युकेमा बस्दाखेरि चाहिन्न पर्यो त्यति बेला खली भन्ने मान्छेलाई ढालेको हुँ किनभने आज यो ढल्ने भयो, मेरो हातबाट ढल्ने भयो।
हजुर,
छोड्दै छोरी तिमी, आज यो ढल्छ, ढल्छ आज यो।
के भयो?
लार्भा, बाले यो खसी पठाइदिनु भएको तिम्रो लागि। के भन्नुभएको नि थाहा छ? बिहान साँझ यसलाई काटेर तातो तातो रस पिउ गरे स्वास्थ्यको लागि फाइदा हुन्छ अरे, लैहाल लौ।
के हुन्छ, thank you.
Larva सुन त, यो भ्यागुतेलाई नदिनु, बाबाले भन्नुभएको दिए पनि यसको यो खुर सिङ अनि आन्द्राभित्रको त्यो हुन्छ नि त्यो दिनु, ती मात्रै मजासँग रस बनाएर तातो तातो खानु अरे। यो भ्यागुतेलाई नदिनु अरे। म गएँ है, राम्रोसँग खाऊ है, ल बाई।
चाहिन्न पर्यो यो गाउँमा मलाई बेला बेला यो मुन्छे चाहिँ मलाई ठिक लाउँछ है।
ए बाउ, यहाँ वाइफाईको नामै आउँदैन त यार, कहाँ गयो वाइफाई?
अब शेरू बस, वाइफाई कहाँ यहाँ हुन्छ त शेरू? तेरी मम्मी कहाँ घर हुन्छ, मम्मी कहाँ घर।
मम्मी गरे? को मम्मी? के को मम्मी? ए बड्डा, के भन्दैछौ तिमीले?
कस्तो लाज लाग्छ मलाई त। त्यही के छोरा लार्भा युकेबाट आएको नि त, भ्यागुतेकी छोरी भन्न पनि लाज लाग्छ, लाग्न त अब त्यही पनि कुरा लुकाउन तँलाई स्वाद लाग्दै पनि छिन्। त्यही भएर त मैले वाइफाईको राउटर पनि गिफ्ट दिइदिएँ। अझ यो जमिन पनि दिउँला भने आज मागेपछि माग्दिनँ न हो।
यी बाबा पनि त्यस्ता भ्यागुतेको सन्तानलाई वाइफाई दिएर हुन्छ? अझ त्यो गरे भ्यागुतेकी छोरी आइसक्यो अरे, किन दिन्थ्यौ त्यस्तै? म उहाँ नेतासँग लागेर त्यत्रो दुःख गरी गरी त्यत्रो नेतासँग चिल्ला घसी घसी म भने वाइफाई ल्याउने, तिमी भने दुनियाँलाई बाँड्ने, दुनियाँकी छोरीलाई दिने। त्यो वाइफाई म गएर ल्याउन सकिनँ भने म पनि शेरसिंह होइन। हेर्दै जाउँ न बड्डा, तिमीले त्यो वाइफाई म कसरी ल्याउँछु, कसरी थर्काएर ल्याउँछु भन्ने कुरा रोक। तिमीलाई दुनियाँलाई वाइफाई दिने कि मलाई त रिस उठेर आउँछ। तापनि बाउ हुन्छ
शेरू नजा मेरो बाबु नजा, गली गली लाज भन्नु इज्जत सवाल छ। शेरू तिमी फुलौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ।
ए भ्यागुतेकी छोरी, लालमा होस् कि खारमा होस्, छिटो बाहिर निस्के, छिटो बाहिर निस्के भनेको।
तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी।
किन बौला छ यो शेरबहादुर? के भयो तँलाई अहिले? त्यसै नाचेछ त, त्यसै एक्लै खमास समातेर चाहिन्न पऱ्यो। के हो यो पारा?
के को बौलाउनु हो र? म त यहाँ कल्पनामा डुब्दैछु, डुबुक डुबुक। मेरो यो दिमागको मेमोरी पावर छ नि अलिकति हाई हुँदैछ के। यसको लक्षण के हो भनेपछि म एउटा वैज्ञानिक हुँदैछु क्या हो जस्तो लाग्छ कि मलाई, फिल भइरहेछ नि त।
चाहिन्न पऱ्यो। वैज्ञानिक त त्यस्तै हो। मेरो टिप्स एन्ड ट्रिक्सले चाहिँ के भन्छ भन्दाखेरि शेरबहादुर बौलाउन थाल्यो अब।
तपाईँको यो टिप्स एन्ड ट्रिक्स त्यहाँ हाम्रो घरमा टोयलेट होला, त्यहीँ लगेर फाल्नु।
चाहिन्न पऱ्यो। मेरो ट्रिक्स एन्ड ट्रिक्सले त के भन्छ भन्दाखेरि यो शेरलाई नै लडक्कै टोइलेटै हाल्न पर्छ झैँ लाग्यो मलाई त।
मुख सम्हालेर बोल्नुहोस् है भ्यागुतेजी, स्वाद लाग्दैन नि मलाई फेरि। अलिकति कता नाता जुट्छ जुट्छ जस्तो लागेको छ र हो, नत्र त यहाँ फेरि महाभारत हुन्थ्यो नि फेरि।
ओहो, मेरी छोरी लार्भालाई देखेर यस्तो पो होइन तेरीमा तँलाई चाहिन्न पऱ्यो। आउलस मेरो घर। तँलाई छोरी लार्भालाई आँखा लाउँदो रहेछ। ए छोरी लार्भा, यी गाउँका किरा फट्याङ्ग्रा यिनीहरूसँग अलि बसेर हिँड, यिनले यो रोग सार्छन्। यस्तै गाउँले यी फटाहरू।
अब त मेरो ढेलु छोरोले आमा पाउने भयो। अब सल्कै यत्रा मानका बोका गिफ्ट दिइसकेपछि कसो नमान्ने नि त। अस्ति काका भनिन्, आज दाई भनिन्, भोलि सम्झिँदै हाँसो उठेर आउँछ।
तिमी फुल्यौ कतै, म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ।
ए रामलाल, किन बौलाउँछस् ए त? बेला बेला तेरो दिमागको तार यो सड्किन्छ कि के हो?
तेरो मुखमा सड्क्यो होला नि तार, त्यही भएर त त्यो कालो हप्सी जस्तो छस्। शेरुले पनि हेर्दा हेर्दै आमा पाउने भयो। अब आमाको मुख हेर्न जाने दिनमा कहीँ जान पर्दैन आन्टीसँग, आफ्नै आमा आउने छ यसकी। अब यहाँ त माया पिरतीका खेल हुँदैछन्।
त बाँदर मुखेले माया पिरतीका खेल खेलेको सुहाउँदैन, बरु गएर रुखमा गएर एक रुखबाट अर्को रुखमा फाल्ने हाँगा समाने त्यस्तो खेल सुहाउँछ तँलाई त। आमा त मेरो ढेलसिङले पनि पाउँदैछ क्यारे लार्भा।
मुख सम्हालेर बोल है बुङ्गुर मुखे। तँ साला बुङ्गुर मुखेले लार्भाको नाम लगेको तेरो कुइया मुखबाट सुहाउँदैन। लार्भा त मेरै मात्रै हुन्, उनीसँग मैले कस्तो कस्तो सपना देखिसकेको छु। अनि भ्यागुते त मेरो ससुरा पढिसक्यो। अब
तैँले ठिक भने रामलाल, अब म तेरो दाइ, अब मैले लार्भासँग बिहे गरेपछि त तेरो पनि ससुरो भइहाल्यो नि त भ्यागुते।
चिप्लाक बाफाती ज्यादा ठुला कुरा गर्ने रहेछ। लार्भा त अब सिर्फ मेरो शेरुकी आमा मात्रै हुन्, कसैकी आमा बनाउँदिन। लार्भाकै लागि मैले कत्रो कत्रो गिफ्ट दिइसकेँ। मैले जिमिन गिफ्ट दिन लाग्छु, अब जिमिन आफ्ना जिमिनभरि गिफ्ट दिन लाग्छु। राउटो दिइसकेँ सल्कै।
धेरै फुत्ती नलगा, हेरौँला म पनि शेरसिंहको ठुली आमा हुन्छन् कि मेरो छोरो ढेलसिंहको आमा हुन्छन्। मैले पनि गिफ्ट दिएको छु नि, सल्कै खसी दिएँ। अझ के के गिफ्ट दिन्छु त्यो त समय समयमा दिइरहन्छु नि। ठुला कुरा
हेरौँला बोके गिफ्ट दिएर मान्ने भए त बाख्रा पनि मेरा भइजान्थ्यो आज। तैँले शेरसिंहको ठुली आमा बनाउँछस् कि जेठाजु भन्छस् त, त्यो त समय आयो भने थाहा हुन्छ। तिमी फुल्यौ कतै, म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ।
लार्भा, ए लार्भा, हेर त लार्भा, मैले त खैरो कपाल कालो गराएँ नि। अब यो गाउँको एक नम्बर भनेको राम्रो मान्छे म मात्रै हो। हेर त, चट्ट देखेको छ है।
ए बल्ल राम्रो सुहाएको छ, बल्ल पो राम्रो देखे त नि। पुलिस मान्छे आफै ट्यापे जस्तो भएर हिँड्ने।
छ एकदमै।
सुहाउँछ नि, तिमी आज नजिक आयो भने त झनै सुहाउँछ। म त अब सुध्रिसकेँ नि, अब म त यो गाउँलाई पनि सुधारिदिन्छु, हेर न अब।
एकदम ठिक कुरा गर्नुभयो। पहिला समाज परिवर्तन गर्नको लागि आफूबाट सुरुवात गर्नुपर्छ।
लार्भा छोरी।
हजुर बुवा, हजुर, आएँ, ल गएँ है म।
हस् हस् हस्, जानुहोस् जानुहोस्, हजुरको काम गर्नुहोस् है भित्रको। यो बिहान र साँझ बरानी टाइम थपाएको भए त म यहाँ आइरहन्थेँ कि, अब त अलार्म राख्नुपर्छ यो बरानीलाई पनि। जा।
अझ बढी बोले भए त्यो धुनेलाई मैले यस्तो निमाट्ने भनेको थिएँ नि, यस्तरी निमाटेर मैले झ्याप्प घाँटी समाइहाल्छु कि मेरो फेरि बानी त्यही खराब छ। अरू जे जति भने पनि लार्भाको विरुद्धमा त कोही बोल्नु भएन नि।
खै मेरो घर भाडा मैले बिहानै भने होइन,
अरे दिदी किन चिन्ता गर्नुहुन्छ के? मेरो पैसा उहाँ अटलान्टिक ओसियनबाट आउँदैछन्, आज पो छैन भोलि त हुन्छ नि त, बिस्तारै म दिइहाल्छु के दिदी, 2-4 दिन पर्खिनु न।
2-4 दिन होइन, 2-4 सेकेन्ड पनि म रोक्दिनँ। खुरुक्क मेरो पैसा दिनु भए दे, नत्र निकालिदिन्छु म।
नगर्नु दिदी, नगर्नु। हजुरले घरबाट निकाल्नु भयो भने हामी कहाँ जाउँला? हाम्रो जाने ठाउँ कहाँ छ दिदी? पहिला पनि हामीलाई निकाल्थ्यो दिदी, अब हामी कहाँ जाने दिदी? नगर्नु दिदी, नगर्नु।
ओ दिदी हो, हामीलाई यस्तो नगर्नुहोस्, हाम्रो घरै छैन। 2-4 दिन चाहिँ रोकिदिनु पर्यो, कुरिदिनु पर्यो, यति चाहिँ गरिदिनु पर्यो होइन बाबा?
छोरा ठिक पनि हाम्रो जाने ठाउँमै गइसक्यो दिदी, नगर्नु। गली गली दिदी, यति गरिदिनु पर्यो दिदी।
अह, योभन्दा तिमीहरूलाई म 1 सेकेन्ड पनि घरमा राख्दिनँ। खुरुक्क निक्लिन्छ कि पुलिस बोलाइदिउँ।
नगर्नु दिदी, पुलिसलाई नबोलाउनु, बरु हामी आफै छोड्न जान्छौँ। जब गुम्लीको ल्याएन।
1-2 दिन रोकिदिए पनि कस्तो हुँदो नि, भगवान्ले रक्षा गर्दान्। एक दिन तिमी नरोक्ने के
दिदीको मन ठुलो छ नि, ओठ मात्र ठुलो।
बा? तिम्रो चट्टी कहाँ चाहिँ भेटिएन?
रन्डे तीजो चट्नी चाहिँ मुसालाई खाने तेल त्यो आधी खाल्यो। भाँडाकुँडाले राखेको छ
सबै छ कपडा भाँडाकुँडा।
यताबाट त्यहाँ बाघ गरेर जाने त्यहाँ
अब हामी कहाँ बस्ने होला,
कतै मन्दिरमा बसौँला,
कहाँ बस्ने होला?
मन्दिरमै बस्ने नि।
आजबाट यो गरिबहरूको गन्ध हट्यो है, आनन्द भयो, सिक्रो भयो।
धेरै हे हे गर्ने होइन, तेरो पनि 2 दिन बाँकी छ, पैसा दिनुहोस् भने तँलाई पनि निकालिदिन्छु घरबाट।
लौ न नि बाबु ढेलो, पैसा खोज्न जानु पर्यो।